ल, सबैले कुरिरहेको अपोलो हाइड्रोपावरको आइपिओ रिजल्ट फाइनली आएको छ। अब हेरौँ न त, कसलाई पर्यो र कसलाई परेन। सबैलाई थाहै छ, यसको बाँडफाँड गोला प्रथाबाटै भएको हो। र भाग्यमानी 78,720 जना आवेदकले 10-10 किता सेयर हात पारेका छन्। तर दुःखको कुरा, करिब 28 लाख लगानीकर्ताको हात भने खाली भयो। आखिर यस्तो कडा प्रतिस्पर्धा किन भयो त? कारण हो लगानीकर्ताको क्रेज। किनभने जति सेयर निष्कासन भएको थियो, त्यसभन्दा कैयौँ गुणा बढी माग आयो। ठिक ठिक भन्नुपर्दा यो आइपिओ 41.96 गुणाले ओभर सब्सक्राइब भएको थियो। ल त, अब रिजल्ट कसरी चेक गर्ने, त्यो पनि छिट्टै हेरिहालौँ। सिधै आइपिओ रिजल्ट वेबसाइटमा गएर कम्पनी छानेर बिओआइडी हाल्नुहोस्। एउटा कुरा के भने, आइपिओ रिजल्ट वेबसाइटमा मेरो सेयरभन्दा छिटो रिजल्ट आउँछ है। सेयर पर्ने सबैलाई बधाई। अब अर्को प्रश्न, के गर्ने त? यो सेयर डिम्याटमा आउन र नेप्सेमा लिस्ट हुन करिब एक महिना लाग्न सक्छ। त्यसपछि पहिलो दिनको कारोबारको लागि नेप्सेले एउटा ओपनिङ रेन्ज तोक्छ। यो रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थको आधारमा तय हुन्छ। र एपोलोको हकमा यो रेन्ज 100देखि 300 रुपियाँको बीचमा हुने देखिन्छ। सोच्नुहोस् त, माथिल्लो रेन्जमा खुल्यो भने हजारको लगानी सिधै 3000। लामो समय होल्ड गर्दा त यसले राम्रो नाफा दिन सक्ने अनुमान छ। अब आइपिओ नपर्नेहरूले चाहिँ के गर्ने? निराश हुनु पर्दैन। सकारात्मक रहनुहोस्, अर्को आइपिओमा आवेदन दिनुहोस्। अवसरहरू आइरहन्छन्। त्यसैले अबको ध्यान अर्को कुन आइपिओमा लगानी गर्ने भन्नेमा हुनुपर्छ।